नमस्कार। फेरि म चाहिँ कोअर्डिनेट ज्योमेट्रीका चारवटा क्वेसन लिएर उपस्थित भएको छु। अब यो क्वेसनलाई चाहिँ कसरी सोल्भ गर्ने त? ल, सोल्भ गर्नुभन्दा अगाडि म एकचोटि क्वेसनलाई सरर पढ्छु र त्यसपछि पालो पालो गर्दै म चाहिँ सोल्भ गर्छु है त। Find the distance between distance parallel lines 5x minus 12y plus 8 is equal to 0 and 10x minus 24y minus 3 is equal to 0. First question रहेको छ। सेकेन्ड क्वेसन हाम्रो चाहिँ find the equation of the line through the intersection of the line 3x minus 4y plus 1 is equal to 0 and other condition 5x plus y minus 1 is equal to 0 and cutting of equal intercept from the axis. दोस्रो क्वेसन, तेस्रो क्वेसन रहेको छ find the value of k so that the equation x square plus 2hxy plus y square minus 2x minus 4y plus 1 is equal to 0 may represent a line pair. Fourth question रहेको छ if P is the length of perpendicular drawn from the origin on the line x by a plus y by b is equal to 1 so that 1 divide a square plus 1 divide b square is equal to 1 divide p square prove गर्नु छ। ल त क्वेसन नम्बर 1 देखि हामी चाहिँ अब सोल्भ गर्छौँ है त। Solution giving equation 5x minus 12y plus 8 is equal to 0. Let equation 1 10x minus 24y minus 3 is equal to 0. Question number 1 मा के भनेको छ भने यो दुईटा जुन लाइन छ यो दुईटा लाइन प्यारलेल छ। दुईटै लाइन प्यारलेल हो भने दुईटै लाइनको बीचको डिस्टेन्स कति हुन्छ भने यो कुरा हामीले d is equal to what कति हुन्छ भने यो कुरा हामीले थाहा गर्नु छ। अब यो कुरा पत्ता लगाउनुको लागि यसको यो लाइन यो लाइनको बीचको कति दूरी छ भने त्यो कुरा पत्ता लगाउनुको लागि हामीले यो कुरा थाहा छ कि यदि यो लाइन र यो लाइन जब आपसमा के छ भने प्यारलेल छ, समानान्तर छ, प्यारलेल छ भने यसको स्लोप र यसको स्लोप के हुन्छ भने इक्वल हुन्छ। अब इक्वल हुन्छ भने तर हामी इक्वेसन 1 मा के देखिरहेछौँ कि 5x minus 12y plus 8 equal to 0 given छ, तर यहाँ x मा 5 गिभन छ तर यहाँ x मा 5 गिभन छैन। त 5 गिभन छैन भने हामी देखिरहेछौँ यसको यो डबल छ, फेरि यसको पनि यहाँ के छ र भने डबल छ, यो जे पनि हुन सक्छ। त अब चाहिँ हामी यदि इक्वेसनबाट 2 कमन लिएर 5x minus 12y minus 3 by 2 equal to हामी 0 लेख्न सक्छौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि 5x minus 12y minus 3 by 2 equal to 0. Let equation 2. Comparing equation 1 is comparing equation 1 with ax plus by plus c is equal to 0. Jab equation 1 लाई हामीले ax plus by plus c is equal to जिरोसँग कम्पेयर गर्छौँ, we get, हामी के पाउँछौँ भने a is equal to 5, b is equal to minus 12 and c is equal to कति हुन्छ भने 8। कसरी त? एक्समा कतिले मल्टिप्लाई छ भने यहाँ एले छ। यहाँ भनेको एक्समा कतिले मल्टिप्लाई छ भने 5ले छ। वाइको कोएफिसिएन्ट कति छ? बी छ। वाइको कोएफिसिएन्ट कति छ भने माइनस 12 छ। Again comparing equation 2 with ax plus by plus c is equal to 0, a is equal to x coefficient 5, b is equal to minus 12, c is equal to minus 3 by 2। यहाँ के देखिरहेको छौँ भने हामी कि फर्स्ट इक्वेसनको पनि ए को भ्यालु सेम छ, सेकेन्डको पनि सेम छ, चाहिँ बीको पनि भ्यालु के छ भने सेम छ। यदि चाहिँ दुईवटा लाइन प्यारलल दिएको हुन्छ र दुईटै लाइन प्यारलल छ भने त्यसको कोएफिसिएन्ट जुन हुन्छ, एक्स why coefficient जुन हुन्छ भने त्यो के हुन्छ भने इक्वल हुन्छ। अब चाहिँ हामी के गर्छौँ भने by using formula, by using the formula, यसको फर्मुला के छ त भने d is equal to modulus ax plus by plus c divide over root under a square plus b square modulus। अब भ्यालु पुट गर्दाखेरि वा यसको फर्मुला अर्को d c2 minus c1 by over root under a square plus b square। C2 भन्नाले हामीसँग कति छ भने माइनस 3 बाई 2, C1 भनेको हामीसँग कति छ? 8, ए भनेको कति छ भने 5 को स्क्वायर प्लस 12 को स्क्वायर। अब चाहिँ कति आयो त? D is equal to minus 3 minus 16 divide 2 र डिभाइड ओभर रुट अन्डर 5 को स्क्वायर भने 25 एन्ड 12 को स्क्वायर भनेको 144। D is equal to simplify गर्यो भने 90 डिभाइड 2 र यहाँ डिभाइड सिम्प्लिफाई गर्यो भने 169। D is equal to 92 divide 13। D is equal to 90 divide 26 is distance between two parallel lines। दुईटा प्यारलल लाइन्सको बिचको डिस्टेन्स कति आएको छ भने 90 डिभाइड 26। यो मोडुलसको अर्थ भनेको के हुन्छ भने डिस्टेन्स पोजिटिभमा हुन्छ, नेगेटिभमा हुँदैन। त्यसैले यहाँ नेगेटिभ रिजल्ट त हामी देखिरहेछौँ, तर हामी लिँदाखेरि के लिनु पऱ्यो भने पोजिटिभ रिजल्ट हामीले लिनुपर्छ। त यो चाहिँ हाम्रो के भयो भने फर्स्ट क्वेसन सोल्भ भयो। क्वेसन नम्बर 2 मा के भनेको छ भने find the equation of the line through the intersection of the line 3x minus 4y plus 1 is equal to 0 and 5x plus y minus 1 is equal to 0 and cutting off equal Intercept from the axis. क्वेसनले के भनेको छ भने कि हामीलाई दुईटा लाइन दिएको छ, जुन दुईटा लाइन जुन छ भने बाट पास भइरहेको छ, यो एउटा बिन्दु पास भइरहेको छ। सबभन्दा पहिला हामीले के गर्छौँ भने एक्स एक्सिस, why axis, यो ए र बी भनेको एउटा स्ट्रेट लाइन हो जुन चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा इन्टरसेप्ट गरेको छ र हामीले यसरी दुईटा लाइन दिएको छ, यसरी दुईटा लाइन इन्टरसेप्ट गरेको छ। गिभेन इक्वेसन जुन छ भने हामीलाई 3x minus 4y plus 1 is equal to 0, let equation 1। अर्को चाहिँ 5x plus y minus 1 is equal to 0, equation 2। हामीले इक्वेसन 1 र 2 दिएको छ। यो जुन दुईटा लाइन छ, लाइन भनेको यो पी र क्यू जुन छ भने यो दुईटै लाइनलाई जब हामी सोल्भ गर्छौँ त एउटा इन्टरसेक्सन पोइन्ट आउँछ। त्यो इन्टरसेक्सन पोइन्ट के हुन्छ भने यो एबी लाइनको कुनै न कुनै ठाउँमा, कुनै न कुनै पोइन्टमा गएर के हुन्छ भने यो एबी लाइनमा कहीँ न कहीँ गएर के हुन्छ भने त्यो इन्टरसेक्ट गर्छ। अब त्यो इन्टरसेक्ट गर्छ भने यो ए र बी भनेको हामीले के हो भने रिक्वायर्ड इक्वेसन हो। यो इक्वेसन हामीले निकाल्न क्वेसनले भनेको छ कि एक्स बाई यसको इक्वेसन कति हुन्छ, x by a plus y by b is equal to के हुन्छ भने 1 हुन्छ। यो इक्वेसन के छ भने हामीलाई निकाल्नु छ। यो इक्वेसन निकाल्नको लागि हामीले सबभन्दा पहिला के थाहा हुनु पर्यो भने कि वास्तवमा ए र बी को भ्यालु कति हुन्छ र यो जुन इन्टरसेक्ट जुन यो लाइन दुईटा गरेको छ, यो लाइन जुन इन्टरसेक्ट गर्छ त्यो लाइनको जुन पोइन्ट हुन्छ त्यो पोइन्ट एक्स र वाइ कहलाउँछ। अब एक्स र वाइ हामीलाई के हुन्छ भने दुईटै इक्वेसनलाई सोल्भ गरेर हामीले के आउँछ भने एक्स र वाइको पोइन्ट आउँछ। एक्स वाइ जब आएपछि हामी के गर्छौँ भने त्यो पोइन्टलाई हामी यो इक्वेसनमा राख्छौँ। यो इक्वेसनमा राखिसकेपछि ए र बी को टर्म हामी निकाल्छौँ र ए र बी जब फाइन्ड आउट भइसकेपछि एगेन त्यसमा हामी जब राखिदिन्छौँ भने हाम्रो के हुन्छ भने रिक्वायर्ड इक्वेसन हुन्छ। अब यसलाई चाहिँ प्रोसेसमा कसरी गर्ने त? त्यो सबभन्दा पहिला दुईटा इक्वेसन हामीसँग छ। Solve the both equation. Solve both equation, then you get x is equal to 3 by 23 and y is equal to 8 divide 23। अब हामीसँग एउटा पोइन्ट आयो x र y। जब हामी दुईटै इक्वेसनलाई सोल्भ गर्यो भने हामीसँग एउटा पोइन्ट आयो। त्यो पोइन्टको कोअर्डिनेट कति आयो त? 3 डिभाइड 23 र 8 डिभाइड कति आयो त? 23 आयो। अब यो पोइन्ट आइसकेपछि हामी के गर्छौँ भने यो x र y को भ्यालु हुन्छ, किनभने यो जुन पोइन्ट हो त्यो लाइन एबीमा पर्छ। अब एबीमा पर्छ भने कसको भ्यालु हुन्छ? एक्स वाई को भ्यालु हुन्छ। त अब चाहिँ हामी के गर्छौँ भने एक्स वाई को भ्यालु हामी राख्छौँ। Keeping the value of x and y in x by a plus y by b is equal to 1. In place of x is equal to 3 by 23 by a plus y 8 by 23, sorry, 8 divide 23 by b is equal to 1. यो जुन छ भने कति हुन्छ? 3a by 23 plus 8b divide 23 is equal to 1 हुन्छ।
अब यहाँ हामीले के देखिरहेछौँ भने कि ए र बी, ए इन्टरसेप्ट अनि बी भनेको why intercept. त एक्स इन्टरसेप्टमा ए हुन्छ, वाइ इन्टरसेप्टमा के हुन्छ भने बी हुन्छ। त अब चाहिँ यहाँ हामीले क्वेसन पढ्दाखेरि त्यसमा हामीलाई क्वेसनले के भनेको छ भने कटिङ अफ इक्वल इन्टरसेप्ट भनेको छ। इक्वल इन्टरसेप्टमा कट गरेको छ, यानि कि जुन ए र बी लाइन जुन छ भने एक्स एक्सिस र वाइ एक्सिसमा के गरेको छ भने इक्वल इन्टरसेप्ट गरेको छ। त यानि कि हाम्रो ओबी भनेको के हुन्छ र चाहिँ ओए भने पनि के हुन्छ भने के नै हुन्छ, किनभने क्वेसनले भन्छ कि कटिङ इक्वल इन्टरसेप्ट भनेको छ। त इक्वल इन्टरसेप्ट भनेको छ भने त के यहाँ र यहाँ पनि के हो भने के पार्टमा यहाँ पनि काटेको छ, के पार्टमा यहाँ पनि काटेको छ। त अब ए को भ्यालु पनि यहाँ कति भयो त के भयो 3k by 23, यहाँ पनि कति भयो त k by 23 equal to 1। जोड दियो भने 11 k by 23 equal to 1 अनि k equal to 23 divide 11। यहाँ हामीले के देखेको छौँ भने यहाँदेखि सरी मिस्टेक भएको छ, यो मल्टिप्लाई गर्दाखेरि माथि फ्र्याक्सन छ भने यो मल्टिप्लाई कहाँ हुन्छ भने तल हुन्छ, तल हुन्छ भने 3 by 23 a plus 8 by 23 b equal to 1, 3 by 23 k plus 8 by 23 k equal to 1, 11 by 23 k equal to 1, 11 divide 23 equal to k, k equal to 11 divide 23। अब के को भ्यालु हामीले कति आएको छ भने 11 बाई 23। अब यो भ्यालु कसमा राख्ने त x by a plus y by b equal to 1 मा। Again keeping the value of k is equal to 11 by 23 in x by a plus y by b is equal to 1. X divide k plus y divide k is equal to 1. अब यहाँ जुन छ भने हाम्रो के को भ्यालु कति छ त हामीसँग सिम्प्लिफाई गर्दाखेरि x by a, x by k plus y by k equal to 1, x plus y equal to k। के को भ्यालु राख्दाखेरि x plus y के को भ्यालु हामीसँग कति छ त 11 बाई 23। क्रस मल्टिप्लिकेसन गर्दाखेरि 23 x plus 23 y equal to 1 is required equation. यो हामीले चाहिएको समीकरण हो। क्वेसन नम्बर 3 को पालो आएको छ। Find the value of k so that the equation x square plus 2kxy plus y square minus 2x minus 4y plus 1 is equal to 0 may represent a line pair. Solution here x square plus 2kxy plus y square minus 2x minus 4y plus 1 is equal to 0। यो हामीले इक्वेसन गिभन छ।
अब यो इक्वेसन हामीले गिभेन छ भन्ने हामी के देखिरहेका छौँ भने यसको कतिवटा टर्म छ हेरौँ त, 1 2 3 4 5 6 वटा टर्म छ। त यो जुन क्वेसन छ भने हामीलाई कुन इक्वेसनसँग सम्बन्धित क्वेसन छ, त यो इक्वेसन जुन छ भने यो चाहिँ हाम्रो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीसँग के छ भने सम्बन्धित क्वेसन छ। अब general of second degree equation कुन इक्वेसन हो त? The given equation is comparing with ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 जुन हो भने हाम्रो general equation of second degree हो। यससँग हामीले के गर्छौँ भने यो इक्वेसनलाई कम्पेरिङ गरेर विभिन्न तरिका भ्यालुहरू हामी निकाल्छौँ। जस्तै कि x square a is equal to 1, xy यहाँ पनि xy, 2h is equal to 2k, h is equal to k, अनि y square y square b, b is equal to 1। त्यस्तै गरी 2g is equal to minus 2, g is equal to minus 1, 2f is equal to minus 4, f is equal to minus 2 and c is equal to कति आयो भने हाम्रो 1। अब यो सबै भ्यालुलाई हामीले के गर्छौँ भने एउटा पेयर अफ स्ट्रेट लाइनमा हामी राख्छौँ। त equation 1 represent a pair of straight line, pair of straight line. Equation जुन 1 इक्वेसन जुन हो त्यो पेयर अफ स्ट्रेट लाइन हो। पेयर अफ स्ट्रेट लाइन भन्नाले यसले के गर्छ भने जब यसलाई हामीले ब्रेक गर्छौँ त हामीले दुईटा लिनियर इक्वेसन आउँछ। त दुईटा लिनियर इक्वेसन सो गर्नको लागि हामीसँग एउटा फर्मुला हुन्छ ABC plus 2FGH minus AF square minus BG square minus CH square equal to 0। यो कुन इक्वेसन हो? यो इक्वेसन भनेको हाम्रो जेनरल इक्वेसनबाट नै आएको इक्वेसन हो। यो इक्वेसनले के सो गर्छ कि पेयर अफ स्ट्रेट लाइन हो कि होइन भने यो इक्वेसनबाट चाहिँ हामी सो गर्न, हामी देखाउन सक्छौँ। अब हामीले जुन जुन भ्यालु यहाँ निकालेका छौँ त्यो भ्यालु हामी यहाँ हामीले के गर्नु पर्यो भने यहाँ पुट गर्नु पर्यो र सिम्प्लिफाई गरेर हेर्नु पर्यो भने हामीले के रिजल्ट आइरहेको छ। 2 multiply minus 4 multiply minus 1 2 को भ्यालु 2 को 2 नै भयो। एफ भनेको कति छ हाम्रो? एफ भनेको 2 छ। भ्यालु पुट गर्दाखेरि एबिसीमा ए को भ्यालु 1, बी को भ्यालु पनि 1 छ, सी को भ्यालु पनि 1 छ। फर्मुलामा के छ भने प्लस प्लस 2 को 2 नै भयो। एफ भनेको हामीसँग कति छ भने एफ भनेको माइनस 2 छ, माइनस 2। जी भनेको हामीसँग कति छ? माइनस 1 छ र चाहिँ एच भनेको हामीसँग कति छ भने के छ? माइनस ए भनेको 1, एफ भनेको हामीसँग कति छ भने माइनस 2 को square, b को भ्यालु कति छ भने हामीसँग b को भ्यालु 1 छ र g को भ्यालु कति छ भने माइनस 1 को स्क्वायर माइनस c भनेको कति छ 1 छ र h भनेको हामीसँग कति छ भने k छ, k square is equal to 0। 1 multiply 1 multiply 1 भनेको 1। अब चाहिँ यहाँ हामीले माइनस 2 माइनस 1 यो प्लस हुन्छ र 2 2 जा कति भयो त 4 प्लस 4 के भयो, यहाँ माइनस मल्टिप्लाई माइनस प्लस भयो, 2 2 जा 4, 4 मा के ले मल्टिप्लाई भने 4 के माइनस यो 2 2 जा 4, यहाँ हाम्रो कति भयो भने माइनस माइनस 1 को स्क्वायर भनेको 1 र माइनसको माइनस 1 र यहाँ भनेको minus k square equal to 0। अब चाहिँ यो माइनस र यो प्लस के भइरहेछ भने क्यान्सल भइरहेछ, 4k minus 4 minus k square equal to 0। यसलाई उतातिर साइड चेन्ज गर्दाखेरि k square minus 4k plus 4 equal to 0। यहाँ हामी के देखिरहेछौँ भने k minus 2 को होल स्क्वायरको फर्मुलामा सेटिङ छ। यहाँ भनेको हाम्रो कति भयो भने 0, k minus 2 equal to 0, त k equal to 2। हामीले चाहिँ which is required value of k is 2। हामीले चाहेको भ्यालु कति हो भने k को 2 भ्यालु हो। Question number 4, P be the perpendicular distance from the origin from a line whose intercept on axis are A and B, prove that this much. सबभन्दा पहिला हामीले एउटा के गर्नु छ भने एक्सिस बनाउनु पर्छ, एक्स एक्सिस र वाई एक्सिस, र यो एक्सिसलाई इन्टरसेप्ट गरेको छ एउटा लाइन ए र बी। यहाँको जुन छ भने इन्टरसेप्ट ए छ, यहाँको इन्टरसेप्ट जुन छ भने बी छ। पर्पेन्डिकुलर ड्रो भनेको छ from the origin, perpendicular draw from the origin. त यहाँ भनेको हामीले एमले सङ्केत गरौँ र यो पी भनेको पर्पेन्डिकुलर, यहाँ भनेको 90 डिग्री हुन्छ। यो हामीले थाहा छ भने x by a plus y by b equal to 1 हाम्रो के हो भने रिक्वायर्ड इक्वेसन हामीले निकाल्नु पर्ने। Solution, let A B be a straight line whose equation x by a plus y by b is equal to 1. A जुन छ, A र B जुन छ भने एउटा स्ट्रेट लाइन हो जसको equation x by a plus y by b is equal to 1 हुन्छ। Let equation 1, equation 1 लाई सिम्प्लिफाई गर्दाखेरि हामीले के पाउँछौँ भने x b plus a y divide a b is equal to 1, x b plus y a is equal to a b. Let the equation 2। यो इक्वेसन 2 हो। यसै इक्वेसनलाई हामीले यो इक्वेसनले अब सङ्केत गर्ने। अब यो इक्वेसनलाई सङ्केत गर्ने हो भने a x b plus a y equal to a b भयो। अब चाहिँ यहाँ ओरिजिन छ। अब यो लाइन र यो लाइनको रिलेसन हामी के देखिरहेका छौँ भने पर्पेन्डिकुलरको रिलेसन देखिरहेका छौँ। अब पर्पेन्डिकुलरको रिलेसन देखिरहेको छ भने using the perpendicular formula, using the perpendicular formula, perpendicular formula के हुन्छ भने P equal to Ax plus by plus c divide over root under a square plus b square। P equal to origin भनेको 0 0 हुन्छ, यो कुरा हामीलाई थाहा छ। यही नै के हुन्छ भने एक्स र वाइको भ्यालु हुन्छ। अब चाहिँ यहाँ हामीले चाहिँ एक्सको ठाउँमा कति राख्ने त? एक्सको ठाउँमा हामीले कति राख्नु पर्यो भने ए इन्टु जिरो। यहाँ पनि वाइको ठाउँमा कति त? बी इन्टु जिरो। सीको ठाउँमा के राख्ने त? सीको ठाउँमा माइनस एबी राख्ने, divide over root under a square b square नै रहन्छ। किनभने जब हामी यो इक्वेसन्सलाई हामीले कम्पेरिङ गर्छौँ, कुन इक्वेसनसँग? Ax plus by plus c equal to जिरोसँग जब हामी यसलाई कम्पेरिङ गर्छौँ त ए इक्वल टु हाम्रो कति आउँछ भने बी आउँछ र बी इक्वल टु कति आउँछ भने ए आउँछ र सी इक्वल टु कति हुन्छ भने एबी हुन्छ, माइनस एबी हुन्छ। अब यो भ्यालु यसमा पुट गर्दाखेरि हाम्रो कति आउँछ भने P equal to minus AB divide over root under a square b square। अब P equal to AB divide a square plus b square। Squaring गर्दाखेरि के हुन्छ भने P square a square b square divide, यो यससँग क्यान्सल हुन्छ, a square plus b square। अब चाहिँ यहाँ रेसिप्रोकल गर्दाखेरि, यदि रेसिप्रोकल गर्छौँ भने हामी वान बाई यहाँ पी स्क्वायर हुन्छ भने यहाँ कति हुन्छ? A square plus b square divide a square b square। अब one by P square equal to यसलाई सेपरेट गर्दाखेरि कति आउँछ भने a square b square plus b square divide a square b square। One by P square is equal to यो क्यान्सल भएर कति आउँछ? बी स्क्वायर प्लस यो क्यान्सल भएर कति आउँछ? वान ए स्क्वायर। अब one by P square is equal to one by a square plus one by b square। यो के भयो त? हाम्रो प्रुफ भयो। यो हामीले देखाउनु थियो क्वेसन नम्बर फोरमा। क्वेसन नम्बर फोरमा हामीले यति देखाउनु थियो कि one divide P square equal to one divide a square plus one divide b square हामीले के गर्नु थियो भने देखाउनु थियो। यहाँ एकचोटि म फेरि अलिकति बुझाउन कोसिस गर्छु कि जस्तै कि यो इक्वेसन हाम्रो के हो भने डबल इन्टरसेप्ट फर्मको इक्वेसन हो र यो ए र बी जुन लाइन छ भने डबल इन्टरसेप्ट फर्मकोमा छ। डबल इन्टरसेप्ट फर्ममा छ भने एक्स ए र बी जुन एक्स एक्सिस र why एक्सिसमा इन्टरसेप्ट गर्छ, त्यस कारणले हामीले के गर्छौँ भने हामी यसलाई x by a plus y by b।